भएको लिएर जानुभएछ क्या उहाँ।
आमामामामा, अन्डासँगै पो लिएर गएको?
हजुर, फेरि अर्कैको श्रीमती अनि मेरो आफ्नै सानमाको भान्जी बुहारी लिएर जानुभएको क्या श्रीमानले चाहिँ।
तपाईँको आफन्तै पर्ने?
हजुर, आफ्नै सानमाको भान्जी बुहारी भनेपछि अब हाम्रो उसको पनि बुहारी नै त हो नि, मेरो मम्मीको बुहारी त अनि मेरो भाइ बुहारी।
तपाईँको के पर्यो? त्यसो भने त नि साइनो लाग्नै परेछ त, होइन?
हजुर, साइनो लाग्ने नै हो।
हजुर।
अर्काको पेट लगेको भने चाहिँ श्रीमानले नै भन्नुभएको थियो मलाई फोनमा। मलाई फोन गर्नुभएको थियो एकचोटि मात्रै, गएको लगेको त्यसको एक हप्तामा।
ए तपाईँलाई भनी भनी पो लिएर गएको?
मसँग श्रीमानले बोलेको भिडियो पनि छ, प्रुफ मलाई चाहियो भने।
त्यो प्रुफ पठाउनुहोस् मलाई अहिले ल, एकछिनपछि।
त्यो छ, मलाई धेरै छ, त्यो मसँग प्रुफ छ
त्यो मरेकोले के खानु?
त्यत्रो भन्दा पनि आउनु बुढा, अब त्यसलाई यहीँ राख्नु गरौँ भन्दाखेरि मान्नु भएन क्या तपाईँले।
कहाँ राख्नु? अब ल्याइसकेको अर्काको जिन्दगी बिगार्न पाइन्छ?
ए अनि अर्काको जिन्दगी बिगार्नु पाएन भने मेरो जिन्दगी चाहिँ किन बिगार्नु भयो त?
त्यो जिन्दगी कहाँ बिगार्छ? त्यो घरभित्र बसिन्छ, खाइन्छ।
मेरो जिन्दगी चाहिँ किन बिगार्नु भयो त?
अब
किन लुकेर कुरा मेरो जिन्दगी चाहिँ किन बिगार्नु भयो त?
कहाँ बिगार्नु?
तपाईँले अर्कोले छोडेर जान्छ क्या भोलि, त्यो ओछ्यानले भोलि कतिखेर छोड्छ नि तपाईँलाई थाहा हुँदैन।
त्यो छोडेर गयो भने त्यतिखेर थाहा हुन्छ, छोडेर गयो भने त्यतिखेर थाहा हुन्छ।
लिएर आइहाल्छन् भन्नु न, ओछ्यान त हो होइन, ओछ्यान त जसले पनि युज गर्न पाउँछ नि। त्यो होटलको ओछ्यान त, गेस्टहरूको ओछ्यान त भोलि एउटा तपाईँले आज युज गर्नुभयो, भोलि अर्काले युज गर्छ, पर्सि अर्काले युज गर्छ, त्यो जसले पनि गर्छ, त्यो थाहा छ।
तैँले जति नै कोसिस गरेर छुटाउनु खोजे नि छुटिँदैन।
छुटिँदैन, म किन छुटाउनु त्यस्तो माया प्रेम दुनियाँको ओछ्यान? त्यो ओछ्यान त भोलि अर्काले ओछ्याउँछ, त्यो मलाई मतलब भएन होइन, ओछ्यान हो त्यो, त्यसको मतलब भएन मलाई। वास्तवै भन्नु
सुशान्त, दाजु खै? दाजु कहाँ गयो?
गला नि छोरा, लुगा है नुहाउँदा नुहाउँदै नुहाउँदै बनाएर यस्तो भयो। बाउ त के भन्छ छोरा, अब बाउ भन्न त मिल्दै मिल्दैन नि। बाउ यति छोराछोरी देखेको भए, सस्ती देखेको भए यत्रो गर्दैन थिए होइन, यत्रो हुँदै हुँदैन थियो। त्यो जस्ट हिजो जस्तै आफूले भोगेको थियो नि त्यस्तै बनाए होइन। जस्तो अब आफ्नो घरमा भन्थे क्या मान्छेले, जस्तो सँग छ त्यस्तै हुन्छ भनेर हो रहेछ। घरमा अब आफ्नो कस्तो सँग थियो के थियो होइन, त्यही गर्नुभयो। अब मैले त्यत्रो भन्दा पनि तपाईँलाई भएन होइन, त्यो त अब यस्तो यस्तो हो भन्दा पनि ठिकै छ। अब तपाईँले अब त्यही अब बुहारी लिएर जानुभयो होइन, अब तपाईँहरूकोतिर चल्दो रहेछ, हाम्रोतिर त चल्दैन त्यस्तो। त्यता बुहारी छोरी दिदी बहिनी सबै चल्दछ भनेर थाहा भयो।
सुशान्त।
के नहेर छोरा।
भन्नुभयो, तर अर्काकै पेट लिएर जानुभएको हो कि उसले चाहिँ गएको 5 महिनामा चाहिँ नानी पाएको कि उसले छोरी पाएको छ अहिले।
खत्तमै भएछ। अब त्यो तपाईँको अर्काकै पेट लिएर गएको भन्ने पनि कसले सुनाएको तपाईँलाई?
होइन, हाम्रै गाउँको केटी हो, तिर परतिर घरको किन नसुनाउने र? अनि हाम्रै सानमाको भान्जाले लगेको नि थाहा हुँदैन त हामीलाई, ओरतिर परतिरको माइतीकै वल्लो घर पल्लो घर हो। अनि त्यो त धेरैसँग हिँडेको सर, त धेरैसँग हिँडेको केटी हो, बिहे नै 4-5 जनासँग गरेको, मसँग फोटै छ, भिडियो छ त्यसको प्रुफ त्यो केटीको त।
तपाईँकै श्रीमानले लगेको भनेर श्रीमानले नै खुदै भनेको तपाईँलाई?
मलाई श्रीमानले नै खुदै भन्नुभएको यहाँ
कसो भन्यो फेरि एकचोटि भन्नु त।
के अरे मैले अनि हजुर कहाँ हो भनेर त्यसरी इन्डिया लिएर जानुभएको रहेछ पहिला चाहिँ, म इन्डियामा छु भन्नुभयो।
हजुर।
अनि हजुर आउनुहुन्न अन्त म अहिले आउँदिनँ, 2 वर्ष चाहिँ म आउँदिनँ भन्नुभयो। अनि के कारणले नआउने र हजुर भन्दाखेरि म आउन मिल्दैन भन्नुभयो। अनि त्यसपछि किन मिल्दैन, अर्काकै पेट बोकेर जानुभएको तपाईँ, त्यही भएर मिल्दैन है। फेरि त्यो म
नमस्कार बहिनी, नमस्कार।
हजुर नमस्ते सर, नमस्ते बाबु, नमस्ते।
नमस्कार। नमस्ते।
हजुरको शुभ नाम?
मेरो शोभा थापा कार्की,
कुन ठाउँबाट, कुन जिल्लाबाट बोल्दै हुनुहुन्छ?
म दोलखा जी नगरपालिका 2बाट बोल्दैछु।
ए के समस्या लो भनिदिनुहोस्।
हजुर, मेरो श्रीमान चाहिँ सम्पर्कविहीन हुनुभएछ, 2 वर्ष भयो,
हजुर।
2 पुगेर 3 लाग्यो। अनि सम्पर्कविहीन हुनुहुन्छ, अहिलेसम्म सम्पर्कमा आउनु भएको पनि छैन। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ के थाहा छैन। हामीलाई बिजोक अवस्थामा पारेर जानुभएछ।
श्रीमानको नाम के हो?
नारायण कार्की,
श्रीमानको घर कहाँ हो?
श्रीमानको घर दोलखा जी नगरपालिका 2।
अहिले श्रीमानकै घरमा हुनुहुन्छ कि या माइतमा हुनुहुन्छ?
हजुर, म अहिले श्रीमानकै घरमै चाहिँ बसेको छुइनँ, घरमा चाहिँ कोही छैन, केही छैन। म यता जिरीमा बस्छु, जिरीमा काम गरेर बस्छु।
जे होस् नजिक नजिकै।
हजुर, घर नजिकै हो, 1-1.5 घन्टा नजिक हो, फरक हो।
केही छैन भन्नाले के छैन श्रीमानको घरमा?
घरमा त अब केही छैन नै, एउटा भूकम्पको घर बनाएको छु सानो सानो, त्यही पनि श्रीमान विदेशमै हुनुहुन्थ्यो, त्यसै पनि पैसा सैसा पठाउनु हुन थियो।
हजुर।
अनि अहिले घरमा त घर त छ, घर मात्रै छ, केही पनि छैन उसको। त्यहाँ घरमा गएर बस्ने खाने केही छैन, घर मात्रै छ उसको अहिले।
ला, खेतीपाती केही छैन?
खेती कमाइ हजुर हजुर, केही छैन। खेतीपाती गरेर पनि बाँदरले दुम्सीले चराचुरुङ्गीले केही दिँदैन। अलिकति बारी त छ, जग्गा त छ नभएको होइन, तर खेती गरेर खाने खालको छैन।
सासू ससुराहरू हुनुहुन्न?
हजुर, हुनुहुन्न, सासु ससुरा हुनुहुन्न। अनि सासु ससुरा चाहिँ मेरो बिहे गर्नुभन्दा नि 2-4 वर्ष अगाडि मर्नुभएको ससुरा चाहिँ, अनि सासु पनि पहिल्यै मर्नु भएको रहेछ।
हजुर।
अहिले कोही हुनुहुन्न, एउटा बुढी सासु हुनुहुन्थ्यो, बुढी सासु पनि खस्नुभयो। घरमा चाहिँ कोही हुनुहुन्न, एउटा देवर हुनुहुन्छ।
ल, अनि यी नानीहरू चाहिँ तपाईँको छोराहरू कि छोरी पनि हुन्?
होइन, दुइटै छोरा हुन्।
कति कति वर्षको यी छोराहरू कति कति वर्षको हुँदाखेरि श्रीमान बेपत्ता भएको?
एउटा 6 वर्षको, एउटा 10 वर्षको हुँदा यो ठुलो चाहिँ छोरो हो, यो सानो हो।
हजुर
अहिले चाहिँ म यता जिरीतिर खेती कम के अरे मान्छेको काम गर्न जान्छु सर, दिनको 200-300 कमाउँछु। त्यतिले के गर्नु, लाउन खान केही छैन। बाबुहरूको लाइफ है देखिहाल्नुभयो हजुरले, यहाँ मेरो पनि देखिहाल्नुभयो होइन।
हजुर
यस्तै हो, नलाउन छैन, कोठा भाडा तिर्न सकिँदैन। घर बसेर गरी खाउँ भने पनि दुम्सीले बाँदरले केही राख्दैन, त्यही खेती कमाइ त्यति हुँदै हुँदैन, लेख हो। अनि श्रीमान चाहिँ अब विदेशमा जानुभयो थियो, विदेशबाटै सम्पर्कविहीन हुनुभयो क्या।
हजुर हजुर
2 वर्ष पुगे 3 लाग्यो, सम्पर्कविहीन हुनुभयो। कमाएको पैसा नि मलाई एक रुपियाँ पठाउनु भएन पहिला नि।
हजुर।
अनि श्रीमान चाहिँ अब किन ढाँट्नु छल्नु, अर्कै अर्कै केटी लिएर जानुभएको, अर्कै केटी पनि फेरि अर्कैको भुँडी भएको लिएर जानुभयो कि। लगेको 5 महिनामा नै नानी पाइ क्या उसले चाहिँ गएको 5 महिनामै।
ल,
अनि उसको सानीमा उसको साना बाउ उसको आमासँग सहमतै भएर लगेको मेरो श्रीमानले चाहिँ लानुभएको रहेछ, तर मैले चाहिँ थाहा पाइनँ, लगेको 2-3 दिनपछि थाहा पाएँ कि।
तपाईँले भन्नुभएको जे होस् अर्कैकै श्रीमती लिएर गएको तपाईँको श्रीमानले।
हजुर हजुर, अर्कैको श्रीमती, अर्कैको श्रीमती पनि फेरि अर्कैको श्रीमती, अनि मेरो आफ्नै सानमाको भान्जी बुहारी लिएर जानुभएको क्या श्रीमानले चाहिँ।
तपाईँको आफन्तै पर्ने?
हजुर हजुर, आफ्नै सानमाको भान्जी बुहारी भनेपछि अब हाम्रो उसको पनि बुहारी नै त हो नि, मेरो मम्मीको बुहारी त अनि
तपाईँको के पर्यो
मेरो भाइ बुहारी, सानीमाको भान्जा, आफ्नै सानो मम्मीको नभन,
भनेपछि तपाईँको श्रीमानको के पर्यो?
श्रीमानको बुहारी।
त्यसो भने त नि साइनो लाग्नै परेछ त होइन?
हजुर हजुर, साइनो लाग्ने नै हो भनेर लिएर जानुभयो होइन।
हजुर।
अर्काको पेट लगेको भने चाहिँ श्रीमानले नै भन्नुभएको थियो मलाई फोनमा, मलाई फोन गर्नुभएको थियो एकचोटि मात्रै गएको लगेको त्यसको एक हप्तामा।
ए तपाईँलाई भनी भनी पो लिएर गएको?
एक हप्तामा मैले 2 वर्षसम्म म आउँदै आउँदिनँ भन्नुभयो नि, तपाईँ किन आउनुहुन्न त 2 वर्षसम्म, के छ त्यस्तो कारण भन्दाखेरि म अहिले आउन मिल्दैन, म आउँदै आउँदिनँ भनेर भन्नुभयो। तर अर्काकै पेट लिएर जानुभएको हो कि उसले चाहिँ गएको 5 महिनामा चाहिँ नानी पाएको कि उसले छोरी पाएको छ अहिले।
खत्तमै भएछ। अब त्यो तपाईँको अर्काकै पेट लिएर गएको भन्ने पनि कसले सुनाएको तपाईँलाई?
होइन, हाम्रै गाउँको केटी हो, तिर परतिर घरको किन नसुनाउने र? अनि हाम्रै सानोको भान्जाले लगेको नि थाहा हुँदैन त हामीलाई, ओरतिर परतिरको माइतीकै वल्लो घर पल्लो घर हो। अनि त्यो त धेरैसँग हिँडेको सर, त धेरैसँग हिँडेको केटी हो, बिहे नै 4-5 जनासँग गरेको, मसँग फोटै छ भिडियो छ त्यसको प्रुफ त्यो केटीको त।
तपाईँकै श्रीमानले लगेको भनेर श्रीमानले नै खुदै भनेको तपाईँलाई?
मलाई श्रीमानले नै खुदै भन्नुभएको यहाँ
कसो भन्यो फेरि एकचोटि भन्नु त?
के अरे मैले अनि हजुर कहाँ हो भने त्यसरी इन्डिया लिएर जानुभएको रहेछ पहिला चाहिँ, म इन्डियामा छु भन्नुभयो।
हजुर,
अनि हजुर आउनुहुन्न अन्त म अहिले आउँदिनँ, 2 वर्ष चाहिँ म आउँदिनँ भन्नुभयो। अनि के कारणले नआउने र हजुर भन्दाखेरि म आउन मिल्दैन भन्नुभयो। अनि त्यसपछि किन मिल्दैन, अर्काकै पेट बोकेर जानुभएको तपाईँ, त्यही भएर मिल्दैन है। फेरि त्यो मसँग श्रीमानले बोलेको भिडियो पनि छ, प्रुफ मसँग चाहियो भने।
त्यो प्रुफ पठाउनुहोस् मलाई अहिले ल, एकछिनपछि।
त्यो छ मलाई धेरै छ, त्यो मसँग प्रुफ छ। अनि मैले भने अर्कैको पेट लिएर जानुभएको हो, त्यो भए पनि ठिक छ, आउनु स्याहार केही भएन भनेर मैले भन्दा अह म आउँदिनँ, अब मलाई कानुन लाग्छ यस्तो उस्तो भन्नुभयो। तर अर्कैको बच्चा लिएर जानुभएको प्रमाणै पुरै पुरै छ। म ऊ आएपछि उसले लुकाउन खोज्नु होला, तर म त्यस्तो दिन्न, किनकि डिएनए चेक गर्थेँ नि, अब त्यसै त हुँदैन नि अहिलेको जमाना, पहिला जस्तो त होइन नि त अहिले त डिएनए।
हो होइन, कानुन लाग्छ, कानुन कारवाही गर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, म आउनै मिल्दैन केही समस्या।
अब जतिसुकै लुकेर बसे पनि अब गल्ती गरेपछि त कारवाही त हुन्छ होइन। अहिलेको जमाना लुकेर बसेर समस्याको समाधान हुँदैन। अब तपाईँ मिडियामा आउनुभयो, प्रहरीमा दिनुभएको छ कि छैन?
हजुर, प्रहरीमा पनि दिएको छु मैले।
हजुर
अनि अब ऊ चाहिँ इन्डियामा जानुभएको थियो। इन्डियाबाट चाहिँ अब मेरो सासू बित्नु के अरे बुढी सासू बित्नु भयो कि आमा बित्नु भयो पोहोर जेठमा, उहाँबाट चाहिँ पोखरा आउनुभयो श्रीमान।
हजुर हजुर
अनि श्रीमान उता सासूको जुठो बार्न नि दिएनन् मान्छेले, गाउँमा जुठो बार्न नि आउनु भएन।
हजुर
अनि पोखरामै आएर चाहिँ अनि अहिले चाहिँ के भन्नुहुन्छ, म त अरू अरू साथीहरूलाई चाहिँ के भने रे, म त बेङ्गलोरमा छु, इन्डियामा छु यी भन्दै बस्ने के, उहाँ साउदीको भिडियो हाल्ने के, साउदीमा गाडी चलाउने हो, साउदीको गाडी चलाएको भिडियो चाहिँ अनि उहाँको भिडियो हाल्दै म त यी बेङ्गलोरमा छु, इन्डियामा छु भने, तर त्यो मान्छे नेपालमै छन्, सधैँभरि यसरी लुकेर बसेर त चल्दैन, यी बच्चाहरूको बिजोग छ, अरू त त्यस्तै हो होइन, उसको जिन्दगी त बिग्रियो बिग्रियो, बच्चाहरूको नबिग्रियोस्, बच्चाहरूलाई राम्रो होस् भनेर उसले बच्चा, किनकि बाउ मात्रै भएर हुँदैन नि त, बाउको कर्तव्य के हो त्यो पनि पुरा गर्नु पर्यो नि त होइन र सर?
हजुर हजुर हजुर
बाउ मात्रै एउटा जन्म दिएर त मात्रै भएन नि त, बाउको कर्तव्य के हो त्यो नि त पुरा गर्नु पर्यो नि त। बच्चाहरू दिनकै रुन्छन् कराउँछन्, सबैका छोराछोरी स्कुल जान्छन्, हाम्रो पनि बाबा भइदियो भए यस्तै हुन्थ्यो नि, हाम्रो नि पैसा भइदियो भए यस्तो हुन्थ्यो नि मम्मी भन्छन् होइन, आफूलाई नराम्रो लाग्छ, दुःख लाग्छ नि त, किनकि यत्रो त बच्चा छन्, सानै छन् बच्चाहरू।
हजुर हजुर
अनि ऊ लुकेर बस्ने, अनि केटीको सानी आमा साना बाउ त्यसको आमासँग सबैसँग कन्ट्याक्ट छ मेरो बुढोको, सबैसँग कन्ट्याक्ट छ। अनि म एउटा मेरो बुढो त बच्चा त के भन्नु, फसाए त के भन्नु है, मान्छेलाई आफ्नो मती पनि हो, तर मान्छेले फसाएको पनि छ क्या मेरो श्रीमानलाई, फसाएको पनि छ।
हजुर हजुर
कसरी फसाएको छ भन्दाखेरि मेरो बिहे गर्नुभन्दा पहिलादेखि नै एउटा केटी लागेको हो होइन, अनि मैले त्यसलाई म बिहे गरेर गइसकेपछि पनि त्यसको र मेरो स्कुलमा झगडा भयो, एउटै स्कुलमा पढ्ने हो, सँगै पढ्ने हो, आफन्तै हो, म नाम खुलाउन चाहदिनँ, नातै हो।
हजुर हजुर हजुर
मैले भने बहिनी तँलाई अब साइनो त हो, तर मैले भने तँ यस्तो गर्न चाहन्छस् भने बरु म यो सिन्दुर पोते सबै फुकाले दिन्छु, यो लाएको गहना ला जा, अहिले मेरो जिन्दगी नबिगार भनेर सुरुमै भने क्या मैले त्यसलाई।
हजुर हजुर हजुर
त्यति गर्दा पनि त्यो केटीले फोन गर्न छोडिन, विदेश गयो मेरो श्रीमान, विदेशमा नि फोन गरेको गरे, नेपाल आयो, नेपालमा नि फोन गर्ने, अनि के भन्यो त्यसले के छ भन्यो भने एउटै आइडी कस्तो चलाएको बुढाबुढीले त एउटै आइडी कस्तो चलाउँदो रहेछ भने मेरो बहिनीलाई पनि भनिछ त्यसले, मैले आइडी चलाउँदा।
हजुर हजुर
अनि त्यसले चाहिँ के भनेछ भने त्यो मान्छेले चाहिँ के भनेछ भने त्यसको दिदीसँग जसरी पनि म जान्छु सौता, यति मलाई लगेन भने म अर्को केटी खोजेर जिम्मा लाउने मेरो बाचा नै हो भने चाहिँ कि त्यो केटीको नाम म खुलाउन चाहदिनँ,
हजुर।
त्यो मेरो के अरे हाम्रो आफन्तै हो, नाता गोताकै मान्छे हो, म नाम खुलाउन चाहदिनँ। उसँग पनि सम्पर्क छ, मेरो श्रीमानको सबैसँग सम्पर्क छ, तिनीहरूले नै गायब बनाएर राखेको मेरो श्रीमानलाई। त्यो जुन मैले भनेको के त्यो केटी मान्छे, त्यसको सानीमा साउतिनी आमा, त्यसको आमा, त्यसको साना बाउ, तिनीहरूले नै गरेर फसाइराखेको छ मेरो श्रीमानलाई, लुकाइ छुपाइ यसरी ननिकाल्ने गरेर राखेको छ क्या मेरो श्रीमानलाई चाहिँ।
होइन, अब उहाँहरूको दोष त हुँदैन। अब तपाईँको मेन त अब तपाईँको श्रीमानको दोष छ। किन भनौँ न, अब यो बच्चाहरू स्कुल पढ्ने उमेरमा, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ एउटा बाउको कर्तव्य निभाएन नि त, निर्वाह गरेन नि त तपाईँको श्रीमानले, हो कि होइन?
हजुर हो, म भन्छु, म मेरो श्रीमानको नि गल्ती छ, किनकि आफूले पनि सोच्नु पर्थ्यो होइन। अरू
तपाईँको यहाँ सुन्नु त, तपाईँको भदैनी भन्नु भएन?
मेरो भदैनी होइन, मेरो सानीमाको चाहिँ, माइली सानीमाको चाहिँ भान्जी बुहारी क्या,
हजुर। भान्जी बुहारी लिएर गयो तपाईँको श्रीमानले होइन?
मेरो सानी मम्मीको चाहिँ भान्जी बुहारी, अब मेरो मम्मीको नि भान्जी पर्ने हो, त्यस्तो साइनो त त्यो जताबाटै साइनो पर्ने हो।
अनि उहाँको चाहिँ श्रीमान छ कि छैन? अनि त्यो 5 महिनाको पेट लिएर जानेको चाहिँ
त्यसको श्रीमान छ, त्यो पनि छ, त्यो पहिलाको
कहाँ हुनुहुन्छ उहाँको श्रीमान चाहिँ?
त्यसको श्रीमान चाहिँ कहाँ छ मलाई थाहा अहिले।
तपाईँले सम्पर्क गरेको छैन उहाँको श्रीमानले?
हजुर छैन, मसँग सम्पर्क त्यसको श्रीमानहरू कोहीसँग पनि छैन।
कतिवटा नानी रहेछ उहाँको चाहिँ बच्चाहरू?
त्यसको त्यही एउटा मात्रै हो, त्यही 5 महिना पाएको मात्रै हो। अब अहिले अर्को पायो भने मलाई थाहा भएन।
हजुर।
पहिला चाहिँ त्यो धेरै ठाउँ हिँडेको, धेरै ठाउँ हिँडेको, लगभग त्यसको त पुरै गर्ने नि 50-60वटा भयो होला नि बुढा चाहिँ।
हजुर।
प्रमाणित 3-4वटा छन्, मसँग फोटो नै छ।
हजुर हजुर।
अनि त्यस्तो खालको। अनि फेरि त्यो केटी पनि कस्तो भन्नु न, वल्लो घर पल्लो घरदेखि दिदी भाइ छोरा ल केटा मान्छेले त जे पनि भन्छन् होइन, जान्ने भए बुझ्ने भए वल्लो घरदेखि पल्लो घरदेखि दिदी भाइ छोरा मान्छे सौता जान्छन् त सर, त्यो बुझ्ने खालको भएदेखि
हजुर। हजुर हजुर हो।
त्यो त भाँडै बेचेर हिँड्ने मान्छे हो, भाँडा बेच्न त आखिर जहाँ पनि पाइन्थ्यो त।
हजुर, भाँडो भन्नाले?
भाँडा भन्नाले अब त्यसको कामै त्यही भाँडा बेच्ने त हो नि। एउटासँग बस्ने एक वर्ष, फेरि अर्कोसँग जाने, अनि फेरि खाने, फेरि आमा बाउकोमा आउने, आमा बाउले पैसा
ए पसल थियो उहाँको?
हजुर पसल त्यो आफ्नै शरीरको भाँडा बेच्ने पसल, त्यही त हो नि। अब नभए त मान्छेले उ गर्छन् नि। अनि मेरो श्रीमानलाई नि अहिले कब्जामा राखिरहेको चाहिँ पुरै यत्रो दिदी भाइ छोरा छन्, रात दिन भोको तिर्खो बसिछन्, पढ्ने उमेरमा ए नानीहरू दुःखले खाइ नखाइ बसिछन्, अनि त्यसले त्यस्तो गर्ने हो त? त्यसको एक त त्यसको आमा बाउले नै कब्जा गरिराखेको छ होइन।
हजुर।
मेरो श्रीमान त्यस्तो मान्छे हुँदै होइन, पहिला एकदम राम्रो एकदम इमान्दारी मान्छे हो, तर
बच्चाहरूले चाहिँ कति खोज्छ तपाईँको बच्चाहरूले चाहिँ बाउ?
एकदमै धेरै खोज्छ। बाबा कहाँ हुनुहुन्छ, हामी स्कुल जान मन छ मम्मी, तपाईँले स्कुल पठाउनुहुन्न। स्कुल कसरी पठाउनु, किताब किन्न सक्दिनँ, कपी किन्न सक्दिनँ, ड्रेस किन्नु पर्यो स्कुलको, दिनकै कपी कलम कपी किन्नु पर्यो, एकदम गाह्रो छ कि सर, एकदमै धेरै गाह्रो छ। उसले पनि विदेशमा 3 वर्ष बस्नुभएको, 1 रुपियाँ पैसा पठाउनु भएको होइन,
हजुर।
अनि 1 रुपियाँ पैसा पठाउनु भएको होइन, गाडी चलाउने हो, महिनाको 2-2.5 लाख कमाउने हो, अनि सेलेरी आएन हजुरको भन्ने 15 दिनमा एक दिन फोन गरेर फेरि आएको छैन सेलेरी, आएको छैन भन्ने, उसको पैसा खाने त कति हो कति, 4-5 जनै रहेछन् कि सर अहिले बुझ्दाखेरि चाहिँ।
हजुर, तपाईँको एकछिन त नानी लु बाबुहरू बोलाउनु, बुवालाई बोलाउनु त, जेठोले बोलाउनु पहिला,
अनि ल बाबा नमस्ते, ल बाबा नमस्ते, अलि उ गर्न
बाबालाई बोलाउनु।
बाबा नमस्ते,
अँ
कहाँ हुनुहुन्छ जस्तो पनि आउनु भन न।
कहाँ हुनुहुन्छ?
अँ भन्नु।
पनि आउनु
पढ्न मन लागेको छैन तिमीहरूलाई?
छ।
अनि बाबा नभएर कति गाह्रो भएको छैन?
कति ल कतिको याद आउँछ बाबाको, कतिको माया लाग्छ?
बाबा बोलाउ ल,
धेरैको
धेरै माया लाग्छ।
धेरै लाग्छ।
लु बाबालाई बोलाउनु नान बाबु, बाबालाई बोलाउनु त।
बाबा यसरी लुकेर नबस्नु, सधैँ लुकेर हुँदैन, हामीलाई गाह्रो भइन्छ, पढ्न मन छ भनिदेऊ न बाबालाई,
अँ बोलाउनु ल बाबालाई।
जसरी भए नि आउनु भन ल बाबालाई।
जसरी भए पनि आउनु।
ल बाबा भन न,
बाबा जसरी भए पनि आउनु।
स्वर के भयो?
यता जेठाले भन लु, जेठोले भन, बाबालाई बोलाउनु लु।
जसरी भए नि आउनु।
कहाँ हुनुहुन्छ, जसरी भए नि आउनु, हामीलाई दुःख छ गाह्रो छ भन न।
अँ भन्नु ल।
कहाँ हुनुहुन्छ?
अलि त
दुःख छ हामीलाई, जसरी भए नि आउनु।
पढ्न पाएको छैन, खान पाएको छैन, म गाह्रो छ भन न।
पढ्न पाएको छैन, खान पाएको छैन, जानु जहाँ हुनुहुन्छ आउनु।
बुवाको नाम त के पो नानु?
बाबाको नाम भनिदेऊ,
बाबु?
नारायण नारायण कार्की।
नाम कार्की भनिदेऊ न।
नारायण कार्की। हेर्नुहोस्, एउटा बुवाको एउटा बाबाको चाहिँ कर्तव्य निर्वाह गर्नुहोस्, एउटा बाबा बन्नुहोस्, साँच्चै असली बाबा बन्नुहोस्। हेर्नुहोस्, तपाईँलाई होइन एउटा सन्तान बनाउनु मन पर्यो, एउटा छोराछोरीको रहर लाग्यो, विवाह गर्न मन पर्यो, एउटा घर बसाल्नु मन पर्यो, तर यसरी घर व्यवहार लथालिङ्गै बनाएर छोराछोरीहरूलाई चाहिँ फुलपातमा फालेर, श्रीमतीलाई फुलपातमा फालेर यस्तो बिजोक र यस्तो पाप नगर्नुहोला। पक्कै पनि यो पापले तपाईँलाई सधैँभरि पिरोलिराख्नेछ। हेर्नुहोस्, यो अबोध बच्चाहरूलाई के थाहा चाहिँ यति बेला यी बच्चाहरूलाई मिठो खाउँ मिठो लगाउँ भन्ने मात्र छ। एउटा आमाले, एउटा महिलाले अर्काको बारीमा गएर खेती गरेर चाहिँ 200-300 दिनको कमाउँछन् भनेपछि यी नानीहरूलाई पालन पोषण कसरी गर्ने? हेर्नुहोस्, यी बच्चाहरूको, दुईजना बच्चाहरूको भविष्य डामाडोल तपाईँले बनाउनु भएको छ। तपाईँ लुक्नुहोस्, कति दिन लुक्नुहुन्छ, तर एक दिन न एक दिन है यो बच्चा र यो आमाको न्यायको लागि हामी खोजी नै राख्नेछौँ, तपाईँलाई भिडियो बनाइराख्नेछौँ।
यसरी चाहिँ अर्काको जीवनमा आएर यत्रो धोका नदिनुहोस्, यसरी बिचल्लीमा नपार्नुहोस्। एउटा टुरा बनाउनु भएको छ तपाईँले, हेर्नुहोस् एकदमै पाप काम गर्नुभएको छ। तपाईँ लुकेर बसेर अर्काको श्रीमती बिहे गरेर अर्काको श्रीमतीले लुकाएर राखेर चाहिँ समस्याको समाधान हुँदैन। तपाईँलाई पक्कै हाम्रो खोज्ने काम हो। उहाँहरूले चाहिँ मलाई न्याय दिलाउनु पर्यो, न्यायालयसँग हाम्रो कुरा पुऱ्याउनु पर्यो, खोजिदिनु पर्यो भनेपछि श्रीमान खोजिदिनु पर्यो भनेपछि हामीले खोज्ने काम हो। उहाँलाई न्यायालयसम्म हामी पुऱ्याउने हाम्रो काम हो। तपाईँलाई कानुनले कारवाही गर्नेछ है। कानुनले तोके अनुसार कानुन बमोजिमको कारवाही अनिवार्य हुनेछ तपाईँलाई। यसरी हेर्नुहोस्, यी अबोध बच्चाहरूलाई यसरी बिचल्लीमा नपार्नुहोस्। हेर्नुहोस् दर्शक पनि, तपाईँहरूले पनि तस्बिर आफै बोल्छ। हेर्नुहोस्, यस्ता साना साना नानी श्रीमतीलाई यति बेला है सुरुमा चाहिँ उमेरमा लगभग कति वर्षको उमेरमा विवाह गर्नुभएको छ तपाईँहरू?
19 वर्षको उमेरमा गरे हो।
19 वर्षको उमेरमा त तपाईँ पनि अब भर्खरको, ऊ पनि भर्खरको, कस्तो कस्तो आश्वासन दिएको थियो त्यतिखेर तपाईँलाई, के भन्थ्यो?
त्यतिखेर त अब राम्रैसँग पाल्छु, राम्रै गर्छु, दुःख दिन्न भनेर ल्याउनु भएको नि।
आमामामा, हेर्नुहोस्
माघी बिहे नै हो हाम्रो होइन, त्यस्तो दायाँ बायाँ केही होइन, माघी बिहे हो, राम्रै गर्छु राम्रो गर्छु भनेको राम्रो पनि गर्नै भएको थियो। जब त्योसँग तिनीहरूसँग लाग्नुभयो, तिनीहरूसँग लसपस भयो होइन, त्यहाँबाट चाहिँ एकदमै उ गर्नुभयो क्या।
हेर्नुहोस् जसरी
त्यो केटीसँग कुरा नि हुन्थ्यो होइन, मलाई थाहा थियो। राति 2 बजे फोन गर्यो भनेर मलाई फोन पनि गरेको थियो त्यसले।
हजुर,
मलाई त्यति कुराले राति 2 बजे फोन गर्यो, यो नम्बरबाट हो कि होइन भने मैले हो यो नम्बर हो भने मैले वास्ता गर्न त्यतिसम्म गिर्ली भन्ने कुरो सोच्दा पनि सोचिनँ क्या मैले। अनि अहिले आएर चाहिँ के गर्छ भने त्यसकै बाउ मेरो कोठामा आउने होइन, त्यो केटीको बाउ चाहिँ मेरो कोठामा आएको, फेरि त्यो त्यसको छोरी पठाउनु भन्दा 2 दिन अगाडि मात्रै मेरो कोठामा आएको के, त्यो अहिले लगेको छ नि त्यो 3
त्यो यस्तो तपाईँले पनि त्यता मात्रै दोष नदिनु, केटीलाई मात्रै दोष नदिनु। तपाईँको श्रीमानको सबैभन्दा ठुलो गल्ती भनेको तपाईँको श्रीमानको। तपाईँको श्रीमान केटाकेटी हो, बच्चा हो, दुईजनाको बाउ बच्चा हो।
होइन, मेरो श्रीमान पनि
एउटा विवाह गरेर, यहाँ सुन्नु, एउटा विवाह गरेर एउटा श्रीमतीलाई धोका दिनु, दुईवटा बच्चा अबोध बच्चाहरूलाई चाहिँ यसरी सडकमा फालेर जानु, अनि बच्चा बनाउनु जाने, विवाह गर्नु जाने, बिहे गर्नु जाने, बच्चा बनाउनु जाने, अनि अहिले केटाकेटी हो र तपाईँको श्रीमान? तपाईँको श्रीमानको सबैभन्दा ठुलो गल्ती छ। र पक्कै पनि यी चेलीको आँसु पुछ्नको लागि, यी बच्चाहरूको भविष्यको लागि भए पनि हामी तपाईँलाई खोजी नै राख्नेछौँ। र भेटेको बेला क्यामेरा तपाईँको तस्बिर र तपाईँको कान्छी श्रीमतीको तस्बिर पनि खिचिन्छ। त्यो माहौल आइनपरोस्, ढुक्कले बस्नुहोस्। हामी तपाईँ भाटामा हामी आइपुग्नेछौँ प्रहरी प्रशासन लिएर। र तपाईँको श्रीमानलाई के भन्नुहुन्छ भन्नुहोस् ल।
जहाँ भए पनि सम्पर्कमा आउनु, छोराछोरी छोराहरू हेर्नु, त्यसरी लुकेर बसेर चल्दैन। अर्काको श्रीमती त लानुभयो, त्यहाँ माथि भएन, 3 5 महिनाको पेटसम्म लिएर जानुभयो। तपाईँले त्यस्तो आवश्यकता केही थियो जस्तो मलाई लाग्दैन होइन। दुई भाइ छोरा थिए, घर तानेर बसेकै थिएँ म। तपाईँलाई एक्कासी बिग्रिने मोती कहाँबाट आयो, के गरी आयो होइन, पहिलादेखि नै त्यस्तो रहेछ तपाईँको, मलाई थाहा भएन। जहाँ जस्तो अवस्थामा भए पनि सम्पर्क गर्नु, आउनु, यी दुईटा छोराछोरीलाई जसरी भए पनि उ गर्नु। अब त्यो चाहिँ म स्वीकार्दिनँ त अर्काको छोरी लगेको डिएनए चेक पक्कै हुन्छ।
श्रीमान चाहिँ स्वीकार्नुहुन्छ, सौता चाहिँ स्वीकार्नुहुन्न?
मैले होइन त्यो बच्चा पनि स्वीकार्दिनँ म, त्यसको श्रीमती पनि स्वीकार्दिनँ, तर डिएनए चेक गर्छु होइन। मेरो बुढोको रहेछ पनि त भइगयो, भोलि त्यसको जन्म दर्ता नि बनाउनु पर्ला, त्यसको नागरिकता नि बनाउनु पर्ला, जे पनि गर्नु पर्ला। यसरी बालबच्चा बिचोक नपार्नु तपाईँ जुनसुकै।
जे होस् त्यो 5 महिनाको पेटमा भएको नानीको पनि जन्म भइसक्यो होइन
हजुर हजुर, त्यो जन्मिएको नि वर्ष।
बिचरा। होइन, त्यो नानी त्यो बच्चाको दोष हुँदैन बिचरा, त्यो बिचरै संसारमा हेर्न आयो, यो संसार देख्यो, उहाँको सुस्वास्थ्य, उहाँको जीवनको पनि हामी कामना गऱ्यौँ, सधैँ सुस्वास्थ्य रहोस् भन्ने हामी कामना गरौँ बिचरा त्यो नानीको। र विशेष गरी चाहिँ यसमा चाहिँ गल्ती भनेको तपाईँको श्रीमानको छ र त्यो केटीको पनि छ। त्यो केटीले पनि बा कन्या केटा हो भनेर झुकायो कि तपाईँको श्रीमानले?
मेरो श्रीमानले झुकाउनु भएको त हुँदै होइन, त्यसलाई सबै थाहा छ, मेरो A to Z थाहा छ, दुईटा छोराछोरी भनेर
तपाईँसँग नि बोलेको त्यो केटी बोलेको?
मसँग बोलेको गरेको होइन। हाम्रो माइतीको ओल्लो घर पल्लो घर हो क्या त्यो केटी,
हजुर
माइतीको ओल्लो घर पल्लो घर हो, त्यसलाई A to Z थाहा छ। बरु मेरो श्रीमानलाई थाहा नहुन सक्छ, अर्काको पेट भनेर थाहा नहुन सक्छ, कन्ने केटी भनेर भिडेकी हुन सक्छ होइन।
हजुर।
सुरुमा मेरो श्रीमान चाहिँ परदेशमा हुनुहुन्थ्यो 3 वर्ष, विगत 3 वर्षदेखि 4 वर्ष हुन लागेको थियो, के थाहा त्यसलाई चाहिँ A to Z थाहा छ। त्यसको बाउ मेरै कोठामा आएको हो, ज्वाइँ यत्र यत्र आँखा पारेर रोयो भन त्यसको बाउले, त्यसको सौतिनी बाउले त्यो केटीको मसँग प्रुफै छ बोली होइन। त्यो आएको मेरो कोठामा ज्वाइँ रोए भनेर मेरो कोठामा आएर 3 घन्टासम्म त्यसले उ गर्यो, किन आयो, त्यसलाई सबै कुरा थाहा भएर छोरी जिम्मा भोलि लाउने रहेछ, आज मेरो कोठामा आएको त्यसको बाउ। तिनीहरूको सबैलाई थाहा भएर त्यसको छोरी जिम्मा लाएको हो, अर्काको पेट भएको बोकाएर पठाएको हो। मेरो श्रीमानलाई चाहिँ थाहा नहुन सक्छ, पछि गएर लगेपछि थाहा भयो, थाहा भएपछि अब फस्यो श्रीमान। फसे तापनि यस्तो हो यस्तो रहेछ भनेर आउनु पर्यो नि त, त्यसरी लुकेर बसेर अनि छोराछोरीको बिजोग पारेर हुन्छ त? के बच्चा हो र 38।
के काम गर्नु नेपालमा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान?
हजुर नेपालमा थाहा भएन के काम गर्छ, मलाई के थाहा छ।
हजुर। जे होस् विदेशमा चाहिँ गाडी चलाउनुहुन्थ्यो।
हजुर विदेशमा चाहिँ गाडी चलाएको भयो 8 वर्ष, के 7 वर्ष, 6 वर्ष चलाएँ, 7 वर्ष।
हजुर
यहाँ नेपालमा चाहिँ के गर्ने हो कसो गर्ने हो मलाई केही थाहा छैन। आमाको जुठोमा आएको हो, आमाको जुठोमा आएको 3 दिनको दिन म मासु पकाएर खाँदैछु भनेर साथीलाई फोन गर्थ्यो अरे आमा मरेको 3 दिनको दिन।
हजुर।
के गर्छ कहाँ बस्छ मलाई थाहा छैन सर, केही पनि थाहा छैन, मलाई सम्पर्कविहीन हो, मलाई केही थाहा छैन।
जे होस् अब तपाईँले श्रीमान सही सलामत आयो भने चाहिँ श्रीमानलाई स्वीकार्ने बच्चाहरूकै लागि भए पनि,
मलाई त्यतिखेरै थाहा हुन्छ सर, स्वीकार्ने नस्वीकार्ने होइन। भेटौँ, मसँग सम्पर्कमा आउनु, त्यतिखेर थाहा हुन्छ। राम्रो सम्पर्कमा आयो राम्रो भयो भने त्यतिखेरै सोचौँला नि। अहिले त म भन्दिनँ, जुन दिन मसँग भेट,
अनि नस्वीकार्ने भए त अनि तपाईँले मिडियालाई खोज्नुहुन्न थियो होला।
जुन दिन होइन म अहिले भन्दिनँ, जुन दिन भेट्छु जुन दिन सम्पर्कमा आउनुहुन्छ त्यो दिन थाहा हुन्छ स्वीकार्ने नस्वीकार्ने के गर्ने भने। खोज्नु त पर्यो नि सर, नजीवित हो।
तपाईँको सौतासँगै आओस् भन्न चाहनुहुन्छ कि एक्लै आओस् भन्न चाहनुहुन्छ?
मलाई थाहा छैन, ऊ जसरी आए पनि जसरी सम्पर्क गरे पनि अब लिएर गएको हो, एक्लै आए पनि सौतासँग आए पनि मलाई ऊ केही भएन। तर
भरे भोलि तपाईँलाई यो भिडियो देखेर चाहिँ तपाईँको श्रीमानले तपाईँलाई सम्पर्क फोन गरेर ल अब मैले नल्याउनु ल्याइहालेँ, अब जेठी कान्छी मिलेर बस, म कमाएर खुवाइहाल्छु ल्याइहाल्छु भन्ने खालको कुरा गर्यो भने फोनमा।
अब सर त्यतिखेरै हुन्छ कुरा, सम्पर्कमा आउनुभयो सम्पर्क गर्नुभयो भने कुरा त्यतिखेरै भइहाल्छ नि, त्यतिखेरको कुरा।
ल तपाईँलाई 1 मिनट समय दिएँ मैले, तपाईँको श्रीमानलाई नामसहित भन्नुहोस्, एक मिनटमा सक्नुहोस्,
श्रीमानको नाम,
नामसहित बोलाउनुहोस् श्रीमानलाई, एकचोटि श्रीमानलाई सन्देश पठाउनुहोस्।
मेरो श्रीमान नाम नारायण कार्की हो, जिरी नगरपालिका 2 दोलखा। हजुर जहाँ भए पनि आउनु, जस्तो अवस्थामा भए नि सम्पर्क गर्नु, यी बच्चाहरूलाई टुरो नबनाउनु। बाउ मरेपछि मात्रै टुरो हुन्छ भने तर जिउँदैमा टुरो बनाउनु भएको छ कि हजुरले, त्यस्तो नगरिदिनु, किनकि बालबच्चाले सराप्ने छन् भोलि तपाईँलाई सराप दिने छन्, तपाईँले कहिले राम्रो हुँदैन। जसरी भए पनि सम्पर्कमा आउनु, फर्केर आउनु होइन, मिल्ने नमिल्ने भोलि छँदैछ, कुन हिसाब गर्ने भनेको त जसरी भए पनि आउनु। तपाईँ जहाँ जुनसुकै कुनामा भए पनि एक दिन भेट्नु नै पर्छ, एक दिन तपाईँ आउनै पर्छ। त्योभन्दा बरु लुकेर बसेर छिपेर बस्नुभन्दा बरु बेलैमा आउनु। यो बालबच्चाहरूलाई यसरी बिजोग नबनाउनु, जिउँदो के अरे जिउँदो बाबुको टुरो नहोस् बालबच्चाहरूलाई। तपाईँ जहाँ आउनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ भिडियो देख्नुहुन्छ होला, तपाईँलाई मैले अहिलेसम्म नराम्रो गरेको पनि छैन, केही भनेको पनि छैन। जसरी भए पनि सम्पर्कमा आउनु होला, कहाँ हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आउनु होला। यो बालबच्चालाई टुरो नबनाउनु होला। अरू म के भन्न चाहदिनँ सर।
दर्शकबिन पक्कै पनि यो तस्बिरमा हामीले नारायण कार्की भन्नु भएन,
हजुर नारायण
यो स्क्रिनमा हामीले नारायण कार्कीको फोटो राखेका छौँ। हेर्नुहोस्, जति पनि मानवता भएका चाहिँ सहयोगी मन, सहयोगी दाता, सहयोगी भावना भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले है, यी हेर्नुहोस्, यो तस्बिरमा यो दुईजना अबोध बच्चाहरू छन्। यी बच्चाहरूको भविष्यको लागि भए पनि है, यी श्रीमतीले भन्छन् कहिले भोक भोकै बसिरहेका छौँ, कहिले चाउचाउ खाएर जिन्दा बसिरहेका छौँ भनेर यी श्रीमतीले मलाई अफ क्यामेरा पनि भन्नुभएको थियो। यी बच्चाको भविष्यको लागि, यी आमाको लागि हेर्नुहोस्, अहिले डामाडोल छ स्कुल पनि, नानीहरूले राम्ररी पढ्न पाएका छैनन्। त्यस कारणले यस नारायण कार्कीको फोटो यो स्क्रिनमा राखेका छौँ। तपाईँले जहाँ देख्नुभए तापनि नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। र यो भिडियो सक्दो यी अबोध बच्चा र यी श्रीमतीको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँले जति यो भिडियोलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यति छिटो हामी नारायण कार्कीलाई भेट्न सफल हुनेछौँ। र नारायण कार्की तपाईँ ढुक्कले बस्नुहोला, तपाईँ भए ठाउँमा हामी एक दिन क्यामेरा लिएर प्रहरी लिएर आइपुग्नेछौँ। यो माहौल चाहिँ तपाईँको र तपाईँको कान्छी श्रीमतीको तस्बिर अनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल हुनेछ। यो माहौल तपाईँको जीवनमा आइ नपरोस्, त्यसै कारणले तपाईँ यो भिडियो हेर्न बित्तिकै चाँडैभन्दा चाँडै हामीलाई सम्पर्क गर्नुहोस्। हामी आउने बाध्य नगर्नुहोस्, बाध्य नबनाउनुहोस्। यदि हामी आउन बाध्य भयो भने पक्कै पनि हामी तपाईँ भए ठाउँमा आउनेछौँ। हेर्नुहोस्, तपाईँको छरछिमेकी, तपाईँको घर मालिक कहाँ बस्दै हुनुहुन्छ, वरतिर परतिरकोले पक्कै पनि तपाईँको तस्बिर देखिसकेपछि हामीलाई सुटुक्कै फोन गर्नेछ र हामी प्रहरी प्रशासन तपाईँको श्रीमती लिएर त्यही ठाउँमा आउनेछौँ भन्दै अहिलेलाई भने बिदा मागौँ है।
हस्, नमस्ते।
अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त।